यो सुरुमा निक्लेको चाहिँ तपाईँले खानुपर्छ ल, एक खानुपर्छ।
खाउँ न, के छ र?
ल, यहाँको ढुङ्गा एक ग्याटिस छ, एक ग्याटिस निधारमा।
ओइ
ल, हाम्रो चिसो चाहिँ एकदम फ्रेस ताजा।
ताजा।
यो चाहिँ किन फ्रेस छुनु न एकचोटि, अनि तपाईँ थाहा पाउनु। यसो हातले नि त, किनभने आइस ल्याएको नि त, भित्र खोले जस्तो भइगएको।
वाउ
कान्छाले भन्नुभयो माथि डाँडा खोला माथि पुगिन्जेल त ठिक्क हुन्छ भन्नुभयो नि त, त्यही भएर आइस ल्याएको क्या।
ल
नगर सुनिल फेरि।
मामपका कता गयो?
खै कता गयो?
वा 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 वा, कति दामी, कति दामी। Welcome सबैलाई मेरो च्यानलमा। यो डाँडा वरिपरि चाहिँ मेरो लागि फर्स्ट टाइम भन्नु खोजेको चाहिँ। ल है साथीभाइ हो, जङ्गलमा आइयो घुमियो। आज चाहिँ निङ्ग्रो हामी टिपिसकेका छौँ। मेरो साथीहरू पनि छ, चार पाँचजना छौँ। के खोज्नु चढेको यहाँ माथि नि?
त्यहाँ माथि नि मिस्त्री लोकल माल छ अरे।
ल ओइ कत्रो गयो गणेश,
वाउ,
कचिया पो ल्याउनु पर्ने रहेछ। मामपका ल कस्तो छ यता देखा त ओइ। ओइ ल राम्रो रहेछ ल। एउटा मात्रै आधी आधी मार्दा हुँदैन?
हुँदैन यो त हुँदैन।
ए दामी ल्याएर एउटा तिमीले त बन्की बनाइहाल्यो नि। सेपमा आएको रे, कसको सेक्रेटरी आएको रे तिमी?
आज एड्रेस र तपाईँको सेक्युरिटी आएको, साँच्ची भनेको जति जे भेटिन्छ तपाईँहरूलाई नै जिम्मा दिने हो।
नखाने तामा?
किन हौ तामा नखानु हुने?
म तामा त लाने कि लानु त निङ्ग्रो तामा।
निङ्ग्रो होइन, लोकल तामा हेर्नु। तर यो चाहिँ लामो खालको हो क्या मिस्त्रीज्यू।
हाम्रो केटाहरू पनि आइरहेछ तामा खोजेर निङ्ग्रो पेलेर चिसो खानालाई आएर।
गलियो
ऊ त्यो चाहिँ मास्तालाई जुम गरेर भेट्छ।
वान एक्सबाट गर्नु राम्रो छ।
ए भेट्ने रहेछ लु, मास्तालाको सेरो फेरो तेरो सबै भेट्ने रहेछ, देखिने रहेछ, साह्रै राम्रो। आमामामामामा यो डाँडा चाहिँ भ्यूको लागि चाहिँ खतरै रहेछ यार केटा हो। यति चाहिँ मैले पनि चाल पाएँ, मेरो लागि फर्स्ट टाइम हो क्या यो डाँडा चाहिँ।
यहाँबाट झन् दामी आउँछ।
हँ मेरो केटाहरू जाँदैछ तामाको निङ्ग्रो खोजेर। हामीले एकजना यहाँ मिस गरेका छौँ, गर्ल्स नभएर मात्रै हो कि नभए चाहिँ साह्रै राम्रो।
पाँच थर लारुम्बा, पाँच थर लारुम्बा।
हँ ल ठिक छ।
सम्झिँदाखेरि त यहाँ गरेर छ्वाप काटेको याद आयो।
वा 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 वा, कति दामी, कति दामी। Welcome सबैलाई मेरो च्यानलमा। यो डाँडा वरिपरि चाहिँ मेरो लागि फर्स्ट टाइम भन्नु खोजेको चाहिँ पहिलोचोटि कसैलाई गर्लफ्रेन्ड बनाए जस्तै मन पराए जस्तै हो। तपाईँहरूलाई देखाइहालेँ। यो माथिको चाहिँ सुपारी बोटे हो। अघि हाम्रो सुनिल सरको भ्लगमा पनि भनिसकेँ, मेरो गर्लफ्रेन्ड भएको ठाउँ चाहिँ यो डाँडा होइन। अनि साँच्चै रमाइलो रहेछ। योदेखि उता लारुम्बा ममाई सबै देखिँदो रहेछ है। ल यहाँ तल अघि नै भनिहालेँ, एउटा यो डिलमा चाहिँ एउटा स्कुल थियो अरे भन्थ्यो होइन साथीहरूले। अब यो स्कुल हो होइन मैले त देखेको पनि छुइनँ, तर स्कुल थियो अरे। अनि यो डाँडा चाहिँ इलाम जिल्लाको चुलाचुलीको सुपारी बोटे भन्छ। अनि त्यो चाहिँ मास्ताला, हाथी ढुङ्गे, अनि यो चाहिँ जम्मै ठाउँमा चाहिँ आज म आएको छु। म लगायत हाम्रो केटाहरू पनि आएको छ। किन आइयो भने चाहिँ तामा खोज्न, निङ्ग्रो खोज्न, सबै खोज्नलाई चाहिँ हामी आएको छ। यो चाहिँ रुख कसरी बाँचेछ हौ, यत्रो ठुलो रुख यार। ल हाम्रो साथीहरू यहाँ फेरि आज तामा घारीबाट उम्केर आएको छौँ हामी होइन। यता हाम्रो विशेष भतिज हेब्बीमा होइन, फर्स्ट टाइम भतिज पनि फर्स्ट टाइम, म पनि फर्स्ट टाइम होइन।
आज फर्स्ट टाइम आएको म, फर्स्ट टाइम।
अनि यहाँको अनुभव के भइरहेछ हाम्रो भतिज?
अनुभव अब के गर्नु र हौ, सोल्टिनीहरू थियो अब सबै गइहाल्यो, बिजोकै छु नि अहिले त, सुक्खा र
भनेपछि सुक्काराम टेन्स नगर, गर्ल्सको लागि चिन्ता भइहाल्छ कि।
गर्ल्स मात्रै भएर हुँदैन नि, सोल्टिनीहरू छ।
तिमीलाई अग्रिम म मेरो भिडियो मार्फत बधाई दिन चाहन्छु होइन, भतिज होइन।
धन्यवाद।
तर बधाई दिँदाखेरि भारी नपरोस्।
भारी त किन पर्नु र, तपाईँहरूलाई भारी पर्छ, मलाई किन भारी पर्छ होइन?
कसरी भारी पर्छ र? हामी त आउने हो
पर्छ नि, त्यो समय आएपछि भारी परिहाल्छ नि, त्यो भारी पर्छ नि।
खाने हो होइन, आउने खाने होइन। ल ठिक छ। अब यो उहाँ त अब चर्चित पल्साई भइगयो होइन, अब
अनि उहाँ त
हिजो आएको
वरिष्ठै भइगयो अहिले,
यहाँ हेर्नु न हौ, मेरो खुकुरी चाहिँ जस्तो छोड्यो त्यस्तै।
हाम्रो कुलुङ भाषाबाट चिमा चिमामा ढेप्पा ढेप्पा भारी पर्छ।
भारी पर्छ। अनि टिकाराम सर दुई शब्द बोलिदिनु पर्यो।
उहाँ त
आज यो डाँडामा आइयो, एकदम यो ठाउँहरू, व्याकरणको ठाउँहरू यसो हेरिबस्दा होइन,
उहाँकै लोकेसनबाट आएको हौ हामी।
पल पलको कुराहरू छ होइन।
वा ठाउँ त अति दामी देखिरहेको।
उहाँलाई पनि यो सौन्दर्यसँगै अलिकता दुई शब्द जाओस्। हाम्रो टिकाराम सर के भन्नुहुन्छ होइन, यो गाउँको पब्लिक पनि हो, ओरिजिनल लोकल पनि हो, र यो सिम्बले हाथीढुङ्गे अनि यताको पब्लिक भएकोले के छ यहाँको विशेषता दुई शब्दमा छोटो मिठो भन्दै राम्रो हुन्थ्यो।
विशेष त हावापानी, खोला नाला, वन जङ्गल, स्वच्छ वातावरणमा रमाउन पाइन्छ। नेचुरल निङ्रोहरू अब देखि नै हालिन्छ, हामीले भिडियो हेर्दै जाउँ होइन। तामा त अलिअलि हामीले देखाइ पनि सकियो।
देखाइ पनि सकियो।
अब हामीले खाजा साजा स्पोन्सर बाई चाउचाउमा तपाईँ आफै स्वयं हुनुहुन्छ भने चिसोमा हामी तिनजना छौँ, खाने छौँ, रमाइलो गर्ने छौँ, निङ्रो खोज्नेवाला छौँ, प्रकृतिसँग नजिकमा रमाउनेवाला छौँ।
याहु यस यस। अघि मैले त सुनिल सरको भ्लगमा भनिहालेँ होइन, यहाँको पब्लिक भएकोले यहाँको नेचुरल मान्छे गाउँठाउँको समाज बुझ्दा गर्ल्सहरू चाहिँ कस्तो थियो र कहाँ कहाँ घुमियो के छ त यो विषयमा अलिकता भन्दा।
हजुर, गर्ल्सहरू त मेरो त अब चेलीबेटीहरू मात्रै हो यहाँ त, आफन्तहरू मात्रै हो।
आफन्त थिएन नि। अनि यहाँ तलतिर, यो यहाँ तलतिर छ नि, यो ब्यागमा सुपारी बोटे मुनितिर कहाँ स्कुल पनि थियो अरे भन्थ्यो हो?
सुपारीपट्टि तपाईँको गर्ल्सको गाउँ यहाँ मुनि चाहिँ हामी जाँदैछौँ अहिले।
हो
हामी पढेको स्कुल यहीँ मुनि हो।
यहीँ भन्ने
नाम निशान छैन, तर त्यहाँ होक्सेहरू लानुहुन्छ भने 300 वटा भन्दा कम फलेको छैन।
त्यो फलेको छैन यसो माथि न।
त्यत्रो छ नि।
आमामा गफ दिएको होइन, हेर्न सक्नुहुन्छ भिडियोमा चाहिँ तपाईँको अनेक कुराहरू देख्न पाइन्छ क्या। यहाँ होक्सेहरू 300 बोडाभन्दा धेरै फलेको थिएन भने मलाई त्यही मुन्द्राबाट झिकेर हान्नु त्यहाँ।
ठिक छ। म चाहिँ आज साथीहरू नि छटपटिँदै आउँदाखेरि कहाँ गएको रहेछ भनेर मैले पनि पछाइ ल्याएँ होइन। यसमा अप्ठ्यारो त छैन होला, रहस्य यस्तो रहेछ।
तर रहस्य यस्तो रहेछ,
अनि हाम्रो सहर, हाम्रो तल तलको कुना काप्चाको के के सहर अरे चिल्लो फुस्रो भन्दा त यो हाम्रो पाखै ठिक छ नि,
ठिक छ नि, एकदम हरियाली हेर्नु,
हरियाली ठिक छ नि। ल ठिक छ। हाम्रो सुनिल सर, अब दुई शब्द जाओस्। तिम्रो भ्लगमा त अघि मैले रोमान्टिक चापले बोलिहालेँ होइन,
तपाईँको कर्तुतहरू सुनियो।
सुनियो। तिम्रो चाहिँ के छ भन्नु पर्यो
अब मेरो चाहिँ यो ठाउँसँग त्यति साह्रो उयो छैन, अब उसकै गाउँठाउँ हो, उसको पुर्खौली गाउँ। मेरो चाहिँ घर भन्नुहुन्छ नि हजुरहरू, यो डाँडा कटेर समथिङ यहाँदेखि 1.5 घन्टा अझै हिँड्नुपर्छ भनौँ न सिधा हिसाबले, खोलै खोला गएर।
अझै?
अनि त्यही हो, अब यो ठाउँमा ऊ र म जति चाहिँ लगभग कमै आयो होला, यति ग्रुपमध्ये चाहिँ सबैभन्दा ज्यादा आउने ऊ र ऊ पछि मै हो। अनि त्यही आज पनि अब तामा निङ्रो खोज्नु भन्छ तपाईँ हामी यति आइयो होइन। जे होस् मौसम यहाँदेखिको भ्यू तपाईँहरूले देखिहाल्नुभयो, यस्तो बवाल छ होइन, आनन्द आइरहेछ, मजा आइरहेछ। अब यहाँनिर चाहिँ के के छ, हामी चिसोहरू खान्छौँ। त्यसपछि हामी यहाँ मुनि स्कुल थियो अरे होइन, मलाई पनि देखिनँ उसले भन्दाखेरि ऊ पढेको पनि अरे, त्यो स्कुल छेउतिर हामी निङ्रो खोज्नु जान्छौँ, पाउँछ पाउँदैन होक्सीहरू खान्छौँ, बवाल गर्नेवाला छ, हामी अर्ग्यानिक चिजसँग रमाउनेवाला छौँ।
होक्से खान्छौँ बब्बाल
चिसोको स्पोन्सर अरे उहाँ, चिसोको उहाँ, उहाँ पनि होइन, चाउचाउ म
हामी सबै यता अनि उधो चाउचाउ तपाईँ। अर्को कुरा नि, हाम्रो सुनिल मेरो घरमा बसेर पढेको नि त, हामी यता निकै मेरो घरमै बसेर पढेको।
बसेँ त साँच्ची म 2-3 महिना
उसको त घर अनि धेरै लाग्छ नि त, आफै सम्झिनु न।
हो साँच्ची पढेको थिएँ म त्यति बेला बसेर।
अनि यहाँ हो त, अनि त्रिशुलेदेखि पनि यतापट्टि हो नि त सुनिलको घर त।
ल ठिक
मभन्दा धेरै टाढोबाट त सुनिल पढ्यो नि।
सम्झिँदा दुःख लाग्छ नि त्यो क्षणहरू। अब शुक्र यस्तो गर्थेँ क्या म, अब तल कमल लिम्बूहरूकोमा अहिले मेरो घर भएकै छेउमा म बसेर पढ्थेँ त्यहाँ बोजूहरूकोमा। अनि हप्तामा एकचोटि जस अब शुक्रबार चाहिँ अब हाफ छुट्टी हुन्थ्यो, शनिबार एक दिन छुट्टी हुन्थ्यो नि त, घरको याद आउँछ नि शुक्रबार चाहिँ हतार अनि किताब कपी छोडेर यसो होमवर्कको बाइक बोकेर सबै छोडेर आउँथेँ क्या म, आउँथेँ। अनि शनिबार कति छिटो बित्यो जस्तो लाग्थ्यो। अनि शुक्रबार आउँदाखेरि त्यो मलाई आइतबारतिर बोजू झार्नु आउँथ्यो क्या, बोजूले हुर्काएको हो नि त। अनि त्यो त्यति बेलाको त्यो मासुहरू लगेर गएको हुन्थेछ कोही बेला सुँगुरहरूको, खाएर मेरो भाग त्यो आइतबार लगेको मासु शुक्रबार जाँदाखेरि राखिदिरहेको हुन्थ्यो क्या बटुकामा। जस्ट त्यस्तो त्यस्तो मोमेन्टहरू बिताइयो, दुःख लास्टै भयो सानैदेखि पढ्नुमादेखि लिएर हरेक कुरामा, त्यो सम्झिँदा जस रमाइलो लाग्छ त्यही हो। तर अहिले सम्झिँदा त्यो दिन चाहिँ फर्केर नआओस्, तर त्यो एउटा मेमोरीमा चाहिँ त्यो मजाको थियो त्यो क्षण।
होइन। हामी यो जङ्गल पाखा पखेरुमा हुर्केरै हामी ज्ञानी भएको हो सर्वप्रथम होइन।
यस यस
सहरमा हुर्केको भए केटीको पछि लागेर, गाँजाको पछि लागेर अब धुस्रो मुस्रो भएर हुन्थ्यौँ होला। तर हामी यही चुली पोखरी डाँडा काँडामा हुर्केर एकदम दामी भयौँ।
एकदम।
ल के छ त हो, अनि निकाल न खाउँ हो।
अब ल, अब हामी खानेवाला छौँ, लिनुहोस् क्यामेराजी तपाईँको।
लु ल धन्यवाद। अब लु निकाल निकाल खाउँ, अब खाएर जानुपर्छ।
ल शीतलमा अलिक पर शीतलमा जाउँ ल। यो सुरुमा निक्लेको चाहिँ तपाईँले खानुपर्छ ल, एक खानुपर्छ।
खाउँ न के छ र।
ल यहाँको ढुङ्गा एक ग्याटिस छ, एक ग्याटिस निधारमा।
ओइ
ल हाम्रो चिसो चाहिँ एकदम फ्रेस ताजा।
ताजा,
यो चाहिँ किन फ्रेस छुनु न एकचोटि, अनि तपाईँ थाहा पाउनु यसो हातले नि, किनभने आइस ल्याएको नि त भित्र खोले जस्तो भइगएको।
वाउ।
कान्छाले भन्नुभयो माथि डाँडा खोला माथि पुगिन्जेल त ठिक्क हुन्छ भन्नुभयो नि त, त्यही भएर आइस ल्याएको क्या।
गल्फ जति मिठो चाहिँ हुँदैन है केटा।
होला नि त्यो त, त्यसो त अब म त अब वा लु कान्छा कति मिठो छ।
यतिको चिसो कहाँ आइपुग्छ त।
ल
नगर सुनिल फेरि।
ओइ मामपाका कता गयो?
खै कता गयो?
नगर न भन्छु जहिले यस्तो गर्छ। कान्छा पक्रिनु त।
यता दीर्घ त कता गयो?
ल मिस्त्रीज्यू विशेष गरी तपाईँलाई चाहिँ साँच्ची welcome छ है, किनभने हाम्रो इन्ट्रेस्ट सोल्टी त अब आइरहनुहुन्छ होइन, पहिल्यैदेखि तामा खोज्नुमा मलाई हेल्प गरिरहनुहुन्छ।
धन्यवाद। म चाहिँ फर्स्टचोटि हो।
मेरो सुनिल त अब यहीँ गाउँको भन्दा पनि फरक परेन, तपाईँ बिचरा अब टाढाबाट आउनुभयो, तपाईँलाई welcome छ है हाम्रो गाउँमा विशेष गरी।
ठिकै छ।
ल लिनुहोस्।
तर यो टाढो भनेको नि करले मात्रै टाढो भएको हो कि र यहाँ गर्लफ्रेन्डहरू हुनु भने नि ओइ, गर्लफ्रेन्ड केटी हुनु नि यो मुला कति धाइन्छ धाइन्छ हो कि होइन?
हजुर अब पछि सुनिल सरलाई पनि welcome. हजुर हो नि।
सुपारी बोटेको सेरोफेरो मेरो त सब थाहा छ नि, नाम पनि भनिदिन्छु, सुन्दा पनि फरक पर्दैन, होलाई हो होइनलाई होइन क्या।
ल त हजुरहरू, अनि देख्न सक्नुहुन्छ हाम्रो कोल्ड ड्रिङ्क्सहरू अब बसेको।
सर
गणेशले चाउ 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 गर्दैछ नि,
मेरो भ्लग
खाएर
राम्रोसँग घोल है केटा हो।
अहिले केटा हो मजाले खाऊ है केटा हो, भरे त्यहाँ गोल चाहिँ हान्नु सकेन नि फेरि।
बोरा त किन तन्किनु झ्याउ लाग्यो, बस्ने यहाँ मजाको भेटेर नि
साथीहरूले भुजाहरू दार्नु थालिरहेछ क्या, गणेश सोल्टीले दार्नु थालिसक्यो, अघि भतिज अहिले सोल्टी होइन।
घुराइदेऊ न। रमाइलो जे भने एउटा सम्बोधनको शब्द हो।
सम्बोधन।
सुनिलको घर पनि कहाँ टाढो हो, ऊ ओह्रालोमा त त्यहीँ त हो नि।
पकाएर खाँदा चाहिँ राम्रो हुन्थ्यो यार, पकाएर खाएको भए चाहिँ राम्रो हुन्थ्यो यार, पकाएर खाएको भए चाहिँ।
लाइटर छैन, कान्छाले त त्यसै भन्नुभएको थियो नि,
अब यो त भक्कु पिरो छ है,
पक्का खाऊँ रमाइलो गरौँ भन्दै हुनुहुन्थ्यो नि।
अब यो भुजा त खानु होला नि होइन, 5 स्टार होटेलको धुलो उडाइदिएको।
पानी पनि बोक्नु पर्छ एउटा।
ल है साथीभाइ हो, जङ्गलमा आइयो घुमियो, आज चाहिँ निङ्ग्रो हामी टिपिसकेका छौँ। मेरो साथीहरू पनि छ, 4-5 जना छौँ। कोही ऊ त्यता झोस झासहरू घुम्दैछ, कोही यता घुम्दैछ। सम्पूर्ण साथीभाइहरूसँग हामी चाहिँ निङ्ग्रो भ्लगमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी निङ्ग्रो खोज्न आयो, फाइनली यति निङ्ग्रो भए आजको छाक चाहिँ टरेको छ। ल है, अब हामी चाहिँ निङ्ग्रो खोज्यो, घुम्यो, पाखा पखेर सबै घुम्यो। टिकाराम राई पनि आएको छ, सुनिल हाम्रो एन्ड्रेस गणेश पनि आएको छ। सबैजना हामी चाहिँ निङ्ग्रो खोज्दै यो ठाउँसम्म आएको छ। अब चाहिँ हामी फर्किन्छौँ है साथीहरू, अब हामी घरतिर फर्किनेछौँ। आजको निङ्ग्रो यहाँ झोलामा अलिकता गरेर यस्तो दुई मुठा चाहिँ लगभग लगभग बनाइयो। आज चाहिँ एकदम अर्ग्यानिक निङ्ग्रो खोज्नु जङ्गल आइकर हामी चाहिँ यहाँहरूको माझमा भिडियो बनाउँदैछौँ। ल त साथीभाइ हो, आजको भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्नु। ल हस् त, बाई बाई, थम्स।